शनिबारको दिन यसो काठमाडौँ बाहिर निस्किएको छु बिहानी पख। जाने भन्ने डेस्टिनेसन त अहिलेसम्म हामीले तोकेका ओशो तपोवनबाट फर्किँदा चाहिँ पानी म पनि छातै ओढेर आएको है। भर्खर साधना सक्यो, सेसन सक्यो भनौँ,
रमाइलो भयो, वेदर कस्तो आनन्दको छ।
चिलाइहाल्यो होला।
अँ, फेरि हुन्छ नि त्यो।
आजलाई भने चाहिँ म सन्तोष भट्टराई, क्रिस, रूपाजी सबै बिदा चाहन्छु। यही हो त्रिशुलतिर लाउने यो स्वामीजीहरूले चाहिँ चढ्ने पब्लिक। मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आजको भ्लगमा आज शनिबारको दिन यसो काठमाडौँ बाहिर निस्किएको छु बिहानी पख। अब हेरौँ कस्तो हुने हो आजको यात्रा। अब खास भन्ने हो भने कहाँ जाने भन्ने डेस्टिनेसन त अहिलेसम्म हामीले तोकेका छैनौँ, तर मेरो चाहना चाहिँ आज ओशो तपोवन जाने विचार छ। तपोवनतिर यहाँहरूलाई मैले यात्रा गराएको छुइनँ र आशा छ तपोवनतिरको यात्रामा यहाँहरूले मनोरञ्जन लिनुहुनेछ। त्यसै गरी तपोवन भन्ने बित्तिकै ध्यान, तप अनि शान्ति यी कुराहरूको आउँछ। तपाईँहरूले पनि यात्रा गर्नुभएको छ छैन वा भिजिट गर्नुभएको छ छैन, आगामी दिनमा मेरो यो भ्लग हेरेर तपाईँलाई पनि तपोवन भिजिट गर्न मन लागोस्, यही चाहना छ। यात्रा सुरु गरौँ, आउनुहोस् भ्लगमा।
मित्रहरू, यतिखेर हामी तपोवन आइपुगेका छौँ। तपोवनमा समस्या भनेकै पार्किङको हो के। एक त सडक सानो छ है, अनि यहाँ भिजिटरहरू बढ्नु भएको छ, सडकको छेउमै पार्किङ गरेर जानुपर्ने हुन्छ। अनि अब रुल्स एन्ड रेगुलेसनको कुरा गर्ने हो, फलो गर्ने हो भने त सडकमा राख्न नपाउने हो, तर अब बाध्यता छ, यही राख भन्नुहुन्छ कार्दाइले पनि। पार्किङलाई गाह्रो भयो के। अब हेरौँ, आशा गरौँ गाडी पार्क गर्न पाइयोस् र तपोवन आएको सार्थक होस्। सम्बन्धित निकायले पार्किङको व्यवस्था गरोस् तपोवनमा। अब भने चाहिँ यो सडकमा राख्ने नै तल राखेर चाहिँ तलबाट माथि आउने इन्ट्रेन्स बनाओस् सवारी साधनहरूलाई, बरु पार्किङ शुल्क लियोस्, यही भन्न चाहन्छु। पार्किङ लटतिर लागौँ है त, पार्किङ गर्न पाइहालिन्छ कि। मित्रहरू, यतिखेर म ओशो तपोवनमा भिजिट गरिरहेको छु। यो मेरो आज शनिबारको दिनको यात्रा हो र धेरै पछि चाहिँ बाहिर बाहिर हिँडे पनि यसरी भित्र ओर्लेको हुँ। ध्यान शिविरहरू चलिरहेको छ। आज शनिबार बिदाको दिन, पछाडि म्युजिक सुनिरहनु भएको होला। ओशो फलोवर तपस्वीहरू सँगसँगै हामी पनि आज यहाँ घुम्न भनेर आएका हौँ है। आज शनिबार, अहिले चाहिँ पर्सनल भिजिटको लागि लोकल पिपुलहरूको लागि पनि टिकट काटेर चाहिँ भित्र इन्ट्रेन्स खुलेको रहेछ। तल साधनामा लिप्त अहिले नृत्य सेसन चलिरहेको जस्तो छ, नाचिरहनु भएको छ। आनन्द अनि एउटा उन्मुक्त अझ भनौँ टेन्सन फ्री जीवन बिताउनको निम्ति यो हरियाली जङ्गलको बिचमा साधकहरू जुट्नुहुन्छ र उहाँहरूले आफ्नो साधनालाई चाहिँ सिद्ध गर्न खोज्नुहुन्छ। विश्वास हो है र अध्यात्मवाद र अध्यात्म फलोवरहरूको मनोकाङ्क्षा प्राप्ति होस्, यही कामना। राति बस्नका निम्ति यहाँ चाहिँ यसरी रुमहरूको पनि व्यवस्था गरिएको छ। काठमाडौँ माछा पोखरीदेखि बाइपास हुँदै करिब 5 किलोमिटर हिँडेपछि पुगिन्छ ओशो तपोवन। तपोवनको परिसर प्रवेश गरे पश्चात अनुभव पारलौकिक नै हुन सक्छ। तपोवन ध्यान र योग गर्ने विश्वभरका साधकहरूका लागि लोकप्रिय आध्यात्मिक केन्द्र हो। तपोवनमा साधकहरूले ओशोका ध्यान विधिहरूको अनुभव गर्नेदेखि गहिरोसँग साधनामा डुब्दै जीवन नै बिताउन सक्छन्। हरियो जङ्गलले भरिएको भिरालो भूभागमा तपोवनको मुख्य संरचनाहरू निर्माण गरिएका छन्। आश्रमको मुख्य भागतिर झर्नको लागि सिँढी बनाइएका छन्।
जीवनका हरेक पक्षलाई छुने ओशोका अमृत वचनहरूको कोटेसन बोर्डहरू बाटोको छेउमा साधकहरूले पढ्न मिल्ने गरी गाडिएका छन्। काठमाडौँको कला संस्कृति झल्काउने खालका तथा आधुनिक किसिमले निर्माण गरिएका साधकहरू बस्नको लागि बनाइएका भवन हुँदै तल झरेपछि रजनीश ध्यान मन्दिर पुगिन्छ। रजनीश ध्यान मन्दिर हिन्दूहरूका आराध्यदेव भगवान शङ्करको शिवलिङ्ग स्वरूप झल्काउने गरी बनाइएको ओशो तपोवनको मुख्य ध्यान कक्ष हो, जसमा करिब 300 व्यक्ति एकैसाथ बस्न सक्दछन्। ध्यान मन्दिरभित्र ओशो लगायत कृष्ण, शिव, बुद्ध, शिवपुरी बाबा, जिजस, हजरत मोहम्मद आदिका प्रतिमूर्ति र तस्बिर राखिएका छन्। ध्यान मन्दिरमा हरेक दिन 6वटा ध्यानका सेसनहरू सञ्चालन हुन्छन् र सन्ध्यामा सबै गुरुहरूको आरती उत्सव गरिन्छ। रजनीश ध्यान मन्दिरको ठिक अगाडिको बगैँचामा पनि ओशो, शिव, बुद्ध तथा राधा कृष्णका सुन्दर आकृतिका मूर्तिहरू स्थापना गरेका छन्। यसबाहेक पनि तपोवनभित्र विभिन्न स्थानमा गणेश लगायत अन्य विभिन्न धर्मका गुरुहरूका आकर्षक कलाकृतिका मूर्तिहरू स्थापना गरेका छन्। त्यसकारण पनि ओशो तपोवन सबै धर्म र संस्कृतिको साझा फुलबारी हो भन्न सकिन्छ। मानव जीवनको एउटा यथार्थ हो मृत्यु। हरेक पल हरेक क्षण मृत्युलाई चाहिँ सबले बिर्सिरहेका हुन्छौँ, तर जीवनको यथार्थ देखाउन खोजिएको छ यहाँ चाहिँ। एउटा छुट्टै संसार, एउटा छुट्टै आत्मीयता अनि एउटा छुट्टै समूह। यहाँ आज शनिबार ओशो फलोवरहरू निर्धक्कसँग जीवन बाँचिरहनु भएको छ भन्न सक्छौँ। गीत पछाडि यहाँले सुनिरहनु भएको होला। हलभित्र सबैजना मिलेर नाचिरहनु भएको छ, हाँसिरहनु भएको छ, जीवनलाई रमाइरहनु भएको छ, जीवनलाई नजिकबाट निहालिरहनु भएको छ। यथार्थ पनि त्यही हो। कति तनाव लिने, कतै टेन्सन लिने, आखिर एक दिन त त्यसरी मृत्युशय्यामा सुत्नु छँदैछ। त्यो कारणले गर्दा जतिन्जेल बाँचिन्छ त्यतिन्जेल एकदमै उन्मुक्त, टेन्सन फ्री र मृदुभाषी अनि हाँसेर बिताउँ भन्न चाहन्छु। यहाँ आएपछि, यहाँभित्र आएपछि को सार संक्षेप जीवनलाई निहाल्ने चिन्ने सार संक्षेप त्यही नै हो। पानी पऱ्यो, अब छाता ओढेर मासतिर लाग्ने हो, रेस्टुरेन्टतिर जाने हो, खाने हो, रमाइदिने हो।
यहाँ आफै छाता उड्ने क्या समातेर
क्रिस के छ त?
यहाँ मा के गरे खै यहाँ पापाले यहाँ आफू आफूलाई मात्र छाता हाल्ने, अरूलाई ऊ मामुलाई ल मामु बिचमा आउँदा ल बिचमै बस।
हामी ओशो तपोवनबाट फर्किँदा चाहिँ पानी पऱ्यो। रूपाजी र क्रिस चाहिँ छाता ओढेर, म पनि छातै ओढेर आएको आउनु चाहिँ होइन।
सन्तोष सिधै जान्ने पल्टेर अगाडि
अब यताबाट हामी माथि फर्किँदै बाटो चाहिँ भुले जस्तो है, यतै होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ। इन्ट्रेन्समा थोरै अमाउन्टको टिकट यहाँहरूले पर्चेस गर्नुपर्ने हुन्छ अनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो ओह्रालो छ, ढुङ्गा बिछाइया छ। तपाईँहरू यदि ओर्लिन चाहनुहुन्छ भने चाहिँ सहज रूपमा तल जान सकिन्छ, माथि आउन सकिन्छ। अब यो माथि गइरह भएर स्याहाँ स्याहाँ हुनु त स्वाभाविक नै हो। मित्रहरू, अबलाई चाहिँ भने चाहिँ हामीले बिदा लिने समय भएको छ। अब लन्च पनि खाइहाल्यो। क्रिस, कस्तो भयो आज?
हजुर रमाइलो भयो, वेदर कस्तो आनन्दको छ, अनि एउटा विकेन्ड मनाएको जस्तै भइहाल्यो।
जुका लाग्यो,
जुकाले अघि हल्का
माया गरिहाल्यो,
यसो हेरेको के हो यस्तो चुपिरहेको भने जस्तो हेरेर त जुकाको रहेछ।
डर लाग्यो कि लागेन?
लागेन, धेरै लागेको छ, गोदावरी जाँदा लागेको छ, कहाँ जाँदा लागेको छ, त्यस्तो डर लाग्दैन।
मामुले फेरि तिम्रो देखेर मामुलाई चिलाइहाल्यो।
फेरि हुन्छ नि त्यो ओभर थिङ्क गरिहाल्ने।
मलाई त हुन्छ। यो तिम्रो कि मेरो हो?
मेरो
कहाँ त्यो चाहिँ मेरो होइन।
आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? मैले जानेका कुराहरू यहाँलाई सेयर गरेँ होइन।
बोतलै बढायो।
कृपया कमेन्ट लेख्न नभुल्नुहोला, भ्लग नेपाल हेर्दै गर्नुहोला। आजलाई भने चाहिँ म सन्तोष भट्टराई, क्रिस, रूपाजी सबै बिदा चाहन्छु।
मेरो ग्लास खस्यो होला।
नमस्ते।